यदि तपाईँ अथवा तपाईँको फ्यामिली मेम्बर 6 महिना अथवा एक वर्ष पछाडि अस्ट्रेलियाको लागि स्टुडेन्ट भिसाको लागि प्लान गर्दै हुनुहुन्छ भने हजुरहरूले इन्कमको डकुमेन्टहरू अहिलेदेखि नै प्लान गर्नुपर्ने हुनेछ। इन्कम डकुमेन्टहरू देखाउनको लागि प्रमुख सोर्स भनेको स्यालेरी इन्कम हुन्छ। स्यालेरी इन्कमको लागि हजुरको फ्यामिली मेम्बरको जेन्युन जब छ भने हजुरको स्यालेरी ब्याङ्कमा नै आएको हुन्छ र ट्याक्स पनि काटिएको हुन्छ। त्यसले गर्दा स्यालेरी इन्कमको लागि त्यति धेरै टेन्सन लिनुपर्ने हुँदैन। अर्को इन्कमको सोर्स भनेको बिजनेस। बिजनेस इन्कम देखाउनको लागि हजुरको बिजनेस 2 अथवा 3 वर्ष पुरानो हुनुपर्छ र बिजनेसको सबै ट्रान्जेक्सनहरू चाहिँ ब्याङ्कमा गरेको हुनुपर्नेछ लास्ट 1 इयरदेखि। यदि तपाईँले ब्याङ्कमा ट्रान्जेक्सन गर्न थाल्नु भएको छैन भने आजदेखि बिजनेस एकाउन्ट खोलेर ब्याङ्कमा ट्रान्जेक्सन गर्नुहोला। अनि अर्को कुरा, हजुरले ट्याक्सहरू तिर्दाखेरि चाहिँ हजुरले अलिकति तपाईँको म्याक्सिमम प्रफिट देख्ने गरेर ट्याक्सहरू तिर्दाखेरि हजुरलाई इन्कम देखाउन सजिलो हुन्छ। सिमिलरली अर्को इन्कमको सोर्स हुन्छ हजुरको हाउस रेन्ट अथवा ल्यान्ड लिज। यसको लागि हजुरसँग कुनै प्रपर्टी हुनु पर्यो र तपाईँको प्रपर्टी ओनरको नाममा चाहिँ पैसा डिपोजिट भएको हुनुपर्नेछ। पैसा डिपोजिट गर्दाखेरि हजुरले सकेसम्म पुरानो एकाउन्टमा डिपोजिट गर्नुहोला। नयाँ एकाउन्ट खोलेर डिपोजिट गर्दाखेरि हजुरको लामो ट्रान्जेक्सन देखिँदैन र हजुरको ट्याक्सको लागि हजुरले अहिलेदेखि नै वरि हुनु पर्दैन। ट्याक्स चाहिँ हजुरले पछि तिर्दा पनि हुन्छ र कन्ट्र्याक्ट पेपरहरू हजुरले आवश्यक अनुसार बनाउन मिल्यो। त्यस्तै अर्को इन्कम हुन्छ हजुरको भेहिकल इन्कम। हजुरसँग कुनै भाडाको गाडीहरू जस्तै ट्याक्सी, माइक्रोबस, बस, टिप्परहरू छ भने त्यसको पनि इन्कम देखाउन सकिन्छ। यसको लागि हजुरको भेहिकलहरू एटलिस्ट एक वर्ष पुरानो हुनुपर्नेछ र त्यसको चाहिँ तपाईँको चाहिँ ट्रान्जेक्सनहरू चाहिँ जति प्लान गर्नुभएको छ एभ्री मन्थ त्यो पैसा चाहिँ ब्याङ्कमा डिपोजिट भएको हुनुपर्छ र तपाईँले कुनै समितिबाट हजुरको इन्कम चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र ट्याक्सको लागि चाहिँ नेपालमा अहिलेसम्म भेहिकल ट्याक्सको चाहिँ त्यति राम्रो प्रोभिजन नभएको भएर हजुरले समितिसँग नै समन्वय गरेर त्यसको ट्याक्सको डकुमेन्टहरू निकाल्नु पर्नेछ। त्यस्तै अर्को इन्कमको सोर्स हुन्छ फरेन इन्कम। यदि हजुरको फ्यामिली मेम्बरहरू वर्किङ भिसामा विदेशमा काम गर्दै हुनुहुन्छ भने उहाँको इन्कम पनि देखाउनु मिल्छ। यो इन्कमको लागि चाहिँ हजुरको स्यालेरी ब्याङ्कमा डिपोजिट भएको हुनुपर्नेछ र पेस्लिपहरू पनि एटलिस्ट 3-4 मन्थ्सको हुनुपर्छ। ट्याक्सको लागि चाहिँ हजुरको मोस्ट अफ the middle east कन्ट्रीमा ट्याक्सको प्रोभिजन नहुने भएको भएर मिडल इस्ट बाहेक अरू कन्ट्रीहरूको लागि चाहिँ एटलिस्ट 1 अथवा 2 इयर्सको ट्याक्सको डकुमेन्टहरू चाहिँ चाहिन्छ। फाइनल्ली यदि हजुरलाई अस्ट्रेलियाको इन्कमको कुनै कन्फ्युजन छ भने you can visit me directly at our office located at Kumaripati.